हेलो गाइज, के छ खबर? आजको topic permutation of object not all different। यो टपिक चाहिँ हामी हेर्छौँ। Permutation of object not all different। The number of arrangement of n objects taken all at a time when, यहाँ के भनिरहेको छ भने the number of arrangement of n objects, n अब्जेक्टहरू छ, taken all at a time भनेको taken all at a time र सबै चाहिँ एकै समयमा हामी टेक गर्छौँ भने when job P objects are alike, P अब्जेक्टहरू हुन्छ, पी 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 जस्तै हुन्छ नि, यो एलाइक हुन्छ र एउटा काइन्डको भइहाल्यो होइन। Q object are alike and another kind भइहाल्यो। Q object are alike and another kind भइहाल्यो। अब R object are alike and of yet another kind, यसरी भइहाल्छ होइन। त त्यति बेला हामी के गर्छौँ, हामी यसको चाहिँ पर्मुटेसन हामीलाई निकाल्नुपर्छ। And the remaining object are different, र यो रिपिट रिपिट हुन्छ अनि बाँकी अब्जेक्टहरू के हुन्छ भने डिफ्रेन्ट हुन्छ, डिस्टिङ्क्ट हुन्छ। सर्टेन जस्तै पिपिपी तिनवटा पी छ, क्यु क्यू हुन्छ, दुईवटा आर हुन्छ र बाँकी चाहिँ डिफ्रेन्ट हुन्छ। त्यस्तो कन्डिसन आउँछ क्वेसनमा। त त्यति बेला हामी पर्मुटेसन कसरी निकाल्छौँ होइन, त्यसलाई हामी के भन्छौँ, permutation of objects not all different भनेको रिपिट पनि हुन्छ होइन। त त्यहीलाई हामी कसरी निकाल्छौँ भने एन फ्याक्टोरियल बाई जतिवटा रिपिट भएको हुन्छ त्यतिवटा पी टाइपको छ भने पी त्यति फ्याक्टोरियल, कतिवटा नम्बर छ त्यसको, क्यू टाइपको कतिवटा नम्बर छ त्यसको फ्याक्टोरियल लिन्छौँ र आर कतिवटा छ त्यति नम्बर हुन्छ नि त्यसको चाहिँ आर फ्याक्टोरियल गर्छौँ होइन। यसरी चाहिँ क्वेसनमा अहिले हेराइदिन्छु। त यही छ हाम्रो permutation of objects not all different। फेरि म भनिदिन्छु, the number of arrangement, हामीलाई number of arrangement find out गर्नु छ। एनवटा अब्जेक्ट छ, taken all at a time, सबै चाहिँ एकै समयमा चाहिँ टेक गर्छ भने पी एलाइक छ र एउटा काइन्ड भयो, Q objects are alike and another kind भइहाल्यो। अब R objects are alike and of yet another kind भनेको त्यो अर्को काइन्ड छ, पिक्युआर तिनटै रिपिट रिपिट भइरहेको छ बट यो डिफ्रेन्ट छ तिनटैमा र बाँकी चाहिँ रिमेनिङ चाहिँ यो तिनटैभन्दा फरक छ, बाँकी रिमेनिङ अब्जेक्ट यो तिनटैभन्दा फरक छ। र त्यति बेला पर्मुटेसन निकाल्नको लागि हामीलाई एन फ्याक्टोरियल टोटल नम्बर हुन्छ र रिपिट भएको टाइप कतिवटा छ त्यसको P factorial, Q factorial, R factorial हुन्छ। यसको प्रुफ पनि छ, यति बुझ्दा राम्रो हुन्छ। यो प्रुफमा चाहिँ अलिअलि ध्यान दिने होइन बुझ्नको लागि। त अब हामी के गर्छौँ, let permutation of n objects taken all at a time equals to x भइहाल्यो, यो लेट गर्ने, ठिक छ। हामी के लेट गर्यौँ, permutation of total number of permutation, total number of permutation of n object taken all at a time, यसलाई हामी यक्स लेट गर्छौँ। अहिले लेट गर्न पाइयो नि, पाइयो। टोटल नम्बर अफ पर्मुटेसन हामी लेट के गरिरहेको छौँ, टोटल नम्बर अफ पर्मुटेसन कसको, एन अब्जेक्टको, टेकेन अल एट टाइम, र सबै चाहिँ एकै समयमा लिन्छौँ भने त्यो टोटल नम्बर अफ पर्मुटेसनलाई हामी यक्स मान्छौँ, लेट गर्छौँ, ठिक छ। If there are P same objects, P चाहिँ सेम अब्जेक्टहरू रिपिट भइरहेको छ but different from others, then they are arranged among themselves in P factorial ways। अब के हुन्छ भने पी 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 जस्तै तिनवटा छ भने त्यो एक आपसमा चाहिँ एरेन्ज हुन्छ होइन। र यो एरेन्ज मैले के भन्यो भने if there are P same objects होइन, पी सेम अब्जेक्ट छ बट डिफ्रेन्ट फ्रम अदर्स, बाँकीभन्दा डिफ्रेन्ट छ, पी सेम अब्जेक्ट रिपिट भइरहेको छ र त्यो रिपिट भएको होइन त्यही स्थानमा उनीहरू चाहिँ एमोङ देम सेल्फलाई हामी कसरी एरेन्ज गर्न सक्छौँ भने themself in P factorial ways। जस्तै तिनवटा पिपिपी चाहिँ एकै ठाउँमा राख्छौँ होइन, अनि त्यसलाई हामी एरेन्ज कसरी गर्छौँ, जस्तै तिनवटा छ भने पहिलो स्थानमा तिन चोइस हुन्छ, सेकेन्ड स्थानमा दुई चोइस हुन्छ, फेरि लास्ट स्थानमा कति हुन्छ, वान चोइस हुन्छ। त यसरी 3 2 1 गर्दा चाहिँ थ्री फ्याक्टोरियल हुन्छ। त्यसैले पीवटा सेम अब्जेक्टहरू छ भने पी फ्याक्टोरियल हुन्छ होइन, पी पीभन्दा कम, पीभन्दा फेरि त्योभन्दा कम, त्योभन्दा कम, वानसम्म जान्छ अनि त्यसरी चाहिँ हुन्छ। Then the total number of permutation, total number of permutation कति यक्स थियो र पी फ्याक्टोरियललाई चाहिँ एमोङ देमसेल्फमा हामी एरेन्ज गर्छौँ भने त्यो चाहिँ यक्स इन्टु पी फ्याक्टोरियल हामी मल्टिप्लाई गर्छौँ, यही भइहाल्छ। अब हामी if there are also Q same objects, if there are also Q same अब्जेक्टहरू छ बट डिफ्रेन्ट फ्रम अदर्स, क्यू सेम अब्जेक्ट छ र बाँकीभन्दा चाहिँ डिफ्रेन्ट छ, हैन, भनेको क्यू अब्जेक्ट जुन छ त्यो रिपिट भइरहेको छ। त्यति बेला क्यूलाई मात्र हामी एरेन्ज गर्छौँ भने then they are arranged among themselves in q factorial ways। अब क्यूवटा अब्जेक्ट छ त पहिलो स्थानमा कतिवटा चोइस? क्यूवटा, सेकेन्ड स्थानमा क्यूभन्दा कम, त्यसरी कम कम र सबैलाई मल्टिप्लाई गर्दै जान्छौँ वानसम्म, त यो क्यू फ्याक्टोरियल भइहाल्छ। यही भइहाल्यो। क्यू फ्याक्टोरियल वेजमा हामी क्यूवटा सेम अब्जेक्टहरूलाई हामी के गर्छौँ? एरेन्ज गर्न सक्छौँ। Then total number of permutation equals to x into p factorial पहिला थियो र अहिले क्यूवटा अब्जेक्टहरू एमोङ देम सेल्फमा चाहिँ एरेन्ज गरेर राख्छौँ भने हाम्रो क्यू फ्याक्टोरियल चाहिँ मल्टिप्लाई हुन्छ। अब अर्को हामी हेर्छौँ, आर पनि छ। यदि अब if there are also r same objects but different from others, then they are arrange among themselves in r factorial ways। आरवटा same object छ बट डिफरेन्ट फ्रम अदर, अदरभन्दा जुन अदर अब्जेक्टहरू छ त्योभन्दा डिफरेन्ट छ, बट आर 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 होइन सर्टेन अब्जेक्टहरू छ, त त्यति बेला यसलाई चाहिँ एमोङ देमसेल्फ यिनीहरूमा चाहिँ हामी एरेन्ज कसरी गर्न सक्छौँ भने कति तरिकाले गर्न सक्छौँ? Are factorial wage. अब टोटल नम्बर अफ पर्मुटेसन के भन्छौँ, अब कति हुन्छ होइन त? टोटल नम्बर अफ पर्मुटेसन अब हामी पहिला यक्स इन्टु पी फ्याक्टोरियललाई हामी एरेन्ज गरियो, क्यू फ्याक्टोरियललाई पनि एरेन्ज गरियो। अब आर आर चाहिँ आर सेम अब्जेक्ट छ भने एमोङ देम सेल्फ यसलाई पनि आर फ्याक्टोरियल वेजले चाहिँ मल्टिप्लाई गरिदिन्छौँ। त यति चाहिँ टोटल नम्बर अफ पर्मुटेसन भइहाल्छ। त अब के हुन्छ, हामीलाई के थाहा छ भने but total number of permutation of n different objects taken all at a time is, हामी पहिला नै पढेको थियो, एन फ्याक्टोरियल वेज होइन। त अब के हुन्छ भने यहाँ यति र n factorial ways, x into p factorial into q factor into r factorial equals to n factorial यति हुन्छ नि। यहाँ टोटल नम्बर अफ पर्मुटेसनलाई हामी एन फ्याक्टोरियल भन्छौँ र यतिको भ्यालु यति छ, ठिक छ। त अब हामी के गर्छौँ, यहाँ लेख्यौँ सिम्पली। अब यक्स चाहिँ यता राख्छौँ अनि एन फ्याक्टर यहाँ छँदैछ, यो तल पठाइदिन्छौँ, यसलाई तल पठाइदिन्छौँ, यसलाई तल पठाइदिन्छौँ। भनेको यक्स इक्वल टु कति भयो? N factorial by p factorial into q factorial into r factorial होइन। त टोटल नम्बर अफ पर्मुटेसन कति भइहाल्यो? Then total number of permutation n factorial equals to p factorial into q factorial into r factorial यति आइहाल्यो होइन। यो प्रुफ चाहिँ थियो, यति बुझ्ने होइन भने डाइरेक्ट यस्तो रिपिटेड थिङ छ भने यो फर्मुला रट्दा पनि हुन्छ, यो बुझ्दा नै हुन्छ होइन। अनि के गर्ने हामी डाइरेक्टै क्वेसन सोल्भ गर्दा त धेरै आसान हुन्छ, बट मैले चाहिँ प्रोसेस पनि भनिदिएँ। अब हामी क्वेसन सोल्भ गर्छौँ। In how many ways can be letter of the word be arranged? How many ways can be letter of the word be arranged? एक्जामिनेसनलाई arrange गर्ने कतिवटा पोसिबल वे हुन्छ? र मेम्बर क्वेसन नम्बर 1 ए के छ, एक्जामिनेसनलाई एरेन्ज गर्छौँ हामी कति वेबाट र बीमा मेम्बरलाई एरेन्ज गर्न सक्छौँ हामी कति वेबाट। अब के गर्छौँ हामी एक्जामिनेसनमा चाहिँ टोटल नम्बर कति छ काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11, ठिक छ। यो 11वटा छ। ए कतिवटा छ? दुईवटा। आई कतिवटा छ? दुईवटा। एन कतिवटा छ? दुईवटा। त रिपिटेड थिङ तल हामी के गर्छौँ, फ्याक्टोरियल बनाएर त्यसलाई हामी के गर्छौँ, डिभाइडमा गरिदिन्छौँ। कसरी? त n factorial by p factorial q factorial r factorial गर्थ्यौँ नि। त रिक्वायर्ड नम्बर अफ पर्मुटेसन कति भइहाल्यो? एन फ्याक्टोरियल बाई यो a factorial I factorial n factorial। त कतिवटा छ? त 2 2 2, त दुईटैको तिनटैको यहाँ फ्याक्टोरियल निकालेर माथि 11 फ्याक्टोरियल यसलाई सोल्भ गर्ने, डाइरेक्ट क्यालकुलेटरबाट पनि आइहाल्छ, होइन भने फ्याक्टोरियलको चाहिँ सोल्भ गर्ने, यति एन्सर आउँछ 4989600। अब हामी के गर्छौँ भने मेम्बर छ होइन, मेम्बरलाई अब हामी सोल्भ गर्छौँ भने यहाँ टोटल 1 2 3 4 5 6, एन इक्वल्स टु 6 छ। अब एम इक्वल्स टु 2 छ, ई इक्वल्स टु 2 छ, किन त एम रिपिट भइरहेको छ, ई पनि रिपिट भइरहेको छ। त यो n factorial by m factorial e factorial गर्दा भइहाल्छ। त यही एन्सर थियो हाम्रो required number of permutation भनेको n factorial by m factorial अनि ई फ्याक्टोरियल। त एन कति छ? 6। एम कति छ? 2। ई कति छ? 2। सोल्भ गर्ने, कति आउँछ? 180।